नमस्ते everyone, welcome back to my YouTube channel. I hope हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। म चाहिँ साउथ कोरियामा विगत 9 वर्षदेखि बसोबास गर्दै आइरहेको छु। सो यो 9 वर्षको अन्तरालमा आफूले भोगेको जानेको तितो मिठो अनुभवहरू समेट्दै मैले चाहिँ कोरियाको बारेमा केही नयाँ इन्फर्मेटिभ भिडियोहरू बनाउँदै आइरहेको छु। सो आज पनि तपाईँहरूमाझमा एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर आएको छु। आजको भिडियो रहेको छ हामीले सायथोङा प्रोग्रामको क्लास हैन पढ्ने बेलामा चाहिँ 과정 신청 कसरी गर्ने, हामीले सायथोङा प्रोग्रामको क्लास हुनको लागि चाहिँ क्लास एप्लाई कसरी गर्ने भन्ने विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
सर्वप्रथम तपाईहरु आफ्नो मोबाइल फोनमा भएको सफारी अथवा क्रोम ब्राउजर ओपन गर्नुहोस् र यहाँ सर्च बारमा चाहिँ तपाईहरु www.socinet.go.kr लेख्नुहोला। लेखिसके पछाडि चाहिँ सर्च गर्नुहोस्। सर्च गरिसके पछाडि चाहिँ यसरी हाम्रो सोसिनेटको चाहिँ हाम्रो वेबसाइट खुल्छ हैन, तपाईहरु हेर्न सक्नुहुनेछ। त्यस पछाडि चाहिँ यहाँ माथिपट्टि हाम्रो राइट साइडमा चाहिँ तपाईहरु लगइन भन्ने अप्सन देख्नुहुनेछ। सो त्यहाँ लगइनमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ हाम्रो इन्टरफेस चाहिँ यसरी आउँछ हैन। तपाईहरु चाहिँ यहाँनिर अब हाम्रो आफ्नो सोसिनेटको आइडी हैन, पासवर्ड चाहिँ यहाँ टाइप गरेर तपाईहरुले चाहिँ आफ्नो सोसिनेटमा चाहिँ आफ्नो आइडी लगइन गर्न सक्नुहुनेछ। सो मैले चाहिँ यहाँ मेरो आफ्नो आइडी र पासवर्ड लगइन गर्न गइरहेको छु। तपाईहरु पनि आफ्नो सोसिनेटको आइडी त्यसै गरी पासवर्ड चाहिँ यहाँनिर टाइप गर्नुहोला र टाइप गरेर चाहिँ तपाईहरु टाइप गरिसके पछाडि चाहिँ लगइन है, यता राइट साइडमा चाहिँ लगइन छ। सो त्यहाँ लगइनमा चाहिँ क्लिक गर्नुहोला। मैले चाहिँ यहाँ मेरो पासवर्ड टाइप गरिरहेको छु अहिले। सो तपाईहरु पनि आफ्नो सोसिनेटको आइडी पासवर्ड टाइप गरेर लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसके पछाडि चाहिँ तपाईहरुको यस्तो इन्टरफेस आउँछ जहाँ तपाईहरु देख्न सक्नुहुनेछ है। माथिपट्टि हेर्नुहोला, माथिपट्टि तपाईहरु यहाँ my page भन्ने हुन्छ। सो my पेजमा क्लिक गर्नुहोला। My पेजमा क्लिक गरिसके पछाडि चाहिँ यस्तो इन्टरफेस आउँछ, तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ। यहाँनिर मैले हल्का जुम गरेँ, यहाँ चाहिँ तपाईहरु ख्वाजङ सिन्चङमा क्लिक गर्नुहोला। त्यस पछाडि चाहिँ यस्तो इन्टरफेस आउँछ हैन। यहाँ चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ केही चाहिँ यहाँ चाहिँ नोटिसहरू राखिएको छ हैन। हाम्रो ख्वाजङ सिन्चङ चाहिँ तपाईको ख्वाजङ सिन्चङको दिनै हैन ठ्याक्कै 9 बजे चाहिँ खुलाउने गर्दछ हैन। त्योभन्दा अगाडि चाहिँ हामीले ख्वाजङ सिन्चङ गर्न सक्दैनौँ, त्यही भएर ठ्याक्कै 9 बजे चाहिँ हामीले ख्वाजङ सिन्चङ गर्न सक्छौँ। त्यसै गरी तलपट्टि चाहिँ हाम्रो हैन थेगी खानुङ भनेर देख्न सक्नुहुनेछ। यो थेगी खानुङ भनेको चाहिँ हाम्रो यदि क्लास सिन्चङ चाहिँ मागम भइसकेको अवस्था, सकिसकेको अवस्थामा चाहिँ हैन त्यति भए त सकिएको भए तापनि हाम्रो चाहिँ थेगी खानुङ भनेर तीनजना चाहिँ हैन पर्खिनेमा चाहिँ हामीलाई राखेर चाहिँ तीनजना व्यक्तिहरूले चाहिँ थेगी खानुङ गर्न सक्नुहुनेछ हैन। जसले चाहिँ पहिलामा थेगी खानुमा सिन्चङ गर्नुभयो उहाँ चाहिँ 1 नम्बर, त्यसै गरी 2 नम्बर, 3 नम्बर गरेर बस्नुहुनेछ। यदि कसैले चाहिँ क्लास सिन्चङ गरेर पछि क्लास छोड्यो भने चाहिँ थेगीमा बस्नुभएको व्यक्तिहरूलाई चाहिँ त्यो क्लासमा चाहिँ जोइन हुन सक्नुहुनेछ। सो तलपट्टि छुरी लेखेको छ हैन, तपाईँहरू चाहिँ हेर्नुहोला। यो हाम्रो चाहिँ थेगी खानुङ चाहिँ हाम्रो थेगी सिन्चङ चाहिँ हैन हाम्रो चाहिँ सिन्चङ गरेको चाहिँ हामीले क्लास सिन्चङ गरेको चाहिँ होइन भनेर लेखिएको छ। सो तपाईँहरू यसरी नै बुझ्नु होला कि थेगी खानुङ चाहिँ हामीले पर्खिने हो क्लास, यदि कसैले छोड्यो भने चाहिँ हामीले त्यो क्लासमा चाहिँ हामी जोइन हुन पाउँछौँ। सो यसरी बुझ्नु होला थेगी खानुङको बारेमा चाहिँ। अब तलपट्टि हेर्नु होला हैन, क्लासहरू चाहिँ यहाँ यसरी देखाइएको छ। सो मैले चाहिँ फर्स्ट क्लासमा हैन चुज गरी हेरेँ, एकपल्ट हेरौँ के छ डिटेल भनेर। सो डिटेल बुझ्नको लागि तपाईँहरू चाहिँ यो हाम्रो यसरी देखाइएको छ हैन, सबै कुराहरू ख्वाजङ सिन्चङ कहिले गर्ने हैन, त्यसै गरी हाम्रो चाहिँ क्लासहरू चाहिँ कहिले कहिले सुरु हुन्छ भनेर यसरी देखाइएको छ। सो तपाईँहरू पनि एकपल्ट हेर्नु होला यसरी हैन, आफूलाई पाएक पर्ने चाहिँ अब ख्वाजङ सिन्चङ कहिले हो, त्यसै गरी क्लास चाहिँ कुन चाहिँ आफूलाई पाएक पर्छ भनेर चुज गर्नको लागि चाहिँ हामीले हाम्रो क्लासको सेन्टरभित्र चाहिँ हामीले छिरेर हैन क्लासको डिटेल हेर्न सक्छौँ। सो मैले चाहिँ यहाँ अहिले अब फर्स्टको चाहिँ मैले क्लिक गरेँ हैन। यहाँ चाहिँ यसरी हाम्रो डिटेल राखेको हुन्छ हैन, हामीलाई पढाउने टिचरको नाम, त्यसै गरी कहिले कुन कुन दिन कति कति घन्टा पढाइ हुन्छ हैन, त्यसै गरी फोन नम्बरहरू हैन, हाम्रो यो त्यसै गरी हाम्रो सेन्टरको चाहिँ डिटेलहरू यहाँ हुन्छ। त्यसै गरी तपाईँले चाहिँ यहाँ क्लासहरू कति कति घन्टा हुन्छ भनेर पनि हेर्न सक्नुहुनेछ हैन। यहाँ चाहिँ हाम्रो ख्वाजङ सिन्चङ कहिले हुने, क्लास कहिलेबाट हुने, क्लास चाहिँ कुन कुन दिनमा कति कति घन्टा हुने हैन, हामीलाई पढाउने टिचरको चाहिँ नाम के हो हैन, यसरी चाहिँ यहाँ सबै डिटेलहरू राखिएको हुन्छ। सो तपाईँहरू पनि यसरी चेक गर्नु होला आफूलाई अब कुन चाहिँ क्लास चाहिँ हैन ठिक हुन्छ त हैन, आफ्नो समयअनुसार यसरी हेर्नु होला। सो अब म चाहिँ अर्को क्लासहरू हेर्नतर्फ लागेँ हैन। यहाँ चाहिँ तपाईँले अनलाइन क्लास पनि लिन सक्नुहुनेछ होइन। अनलाइन क्लास हेर्नको लागि तपाईँहरूले चाहिँ यो हाम्रो अनलाइन ह्वासाङ खेयुक भनेर लेखिएको जुन क्लासहरू छ यो चाहिँ हाम्रो अनलाइन क्लासहरू हो भनेदेखि अरू क्लासहरू चाहिँ हाम्रो अफलाइन क्लासहरू हो है। सो मैले चाहिँ अहिले एउटा अनलाइन क्लासहरूको लागि चाहिँ चुज गरेर हेरेँ होइन। यहाँ तपाईँहरू हेर्नु होला यसरी चाहिँ अनलाइन क्लासको चाहिँ यसरी डिटेल हुन्छ। यहाँनिर अनलाइन ह्वासाङ खेयुक लेखेको चाहिँ अनलाइन क्लास हो। अनलाइन क्लासको पनि यसरी कुन कुन दिन होइन पढाइ हुन्छ भनेर यसरी यहाँ डिटेलहरू राखेको हुन्छ। यसरी यो चाहिँ फेङ्गेलमा रहेछ होइन, यसरी हाम्रो छुमालमा चाहिँ रहेछ। यसरी डिटेलहरू हुन्छ। तपाईँहरू चाहिँ यसरी सबै अनलाइन क्लासको पनि चुज गर्नु होला, हेर्नु होला एकपल्ट आफूलाई मिल्ने छ कि छैन भनेर। अनलाइन क्लास पनि चुज गर्नुहोस्, त्यसै गरी तपाईँको अफलाइन पनि चुज गर्नुहोस् होइन। म चाहिँ अहिले तलपट्टि यो हाम्रो ह्वासाङमा भएको कारणले गर्दा ह्वासाङको नजिक पर्छ मलाई चाहिँ होइन। सो यो चाहिँ मेरो साथीको लागि मैले फर्म भर्न लागिरहेको थिएँ। सो मैले यो चुज गर्न लागि ह्वासाङको चाहिँ मेरो साथीको नजिक पर्छ, त्यही भएर यो ह्वासाङको चाहिँ मैले लास्टको चाहिँ होइन चुज गरेँ। यहाँ चाहिँ यसरी आइतबार आइतबार रहेछ होइन क्लासहरू चाहिँ। सो तपाईँहरू पनि यसरी आफूलाई कुन चाहिँ क्लास होइन ठिक लाग्छ, समय मिल्छ होइन, त्यसरी तपाईँहरू चाहिँ पहिले नै सुरुमै चेक गर्नुपर्ने हुन्छ। यसरी चेक गरेर यसरी छिर्नुपर्ने हुन्छ, छिरेर सबै डिटेल हेरेर बुझेर बस्नुपर्ने हुन्छ। र हाम्रो ख्वाजङ सिन्चङको दिन चाहिँ तपाईँहरूले ठ्याक्कै बिहानको 9 बजे होइन, 9 बज्नुभन्दा अगाडि नै छिर्नु होला। तपाईँहरू 50-55तिर छिरेर चाहिँ यसरी नै रेडी भएर भित्र छिरेर बस्नु होला यसरी नै। त्यो फेरि चाहिँ यसरी खोसिम गर्नु होला एकपल्ट होइन, तपाईँको चाहिँ 58 59तिर। अनि त्यो फेरि ट्याक्कसँगले ठ्याक्कै 9 बज्यो भन्ने बेला चाहिँ तपाईँले ठ्याक्कै चाहिँ यो सिन्चङ बटनमा ठ्याक्कै दाब्नु होला। दाबिसके पछाडि चाहिँ यस्तो इन्टरफेस आउँछ तपाईँहरूको। यहाँ चाहिँ यसरी ब्लूमा होइन, ब्लू कलर भएर चाहिँ तपाईँको यसरी देखाउँछ र सिन्चङ लेखेको हुन्छ। यति भएपछि तपाईँको क्लास चाहिँ सिन्चङ कम्प्लिट हुन्छ।
सो यसरी हामीले साउथ प्रोग्रामको क्लासको चाहिँ हामीले ख्वाजङ 신청 गर्न सक्छौँ र हामीले चाहिँ क्लास जोइन गरेर पढ्न सक्छौँ। यति गरिसके पछाडि चाहिँ हाम्रो क्लास 신청 हुन्छ र हामीलाई चाहिँ केही समय पछाडि चाहिँ हाम्रो मोबाइलमा मेसेज पनि आउँछ क्लासहरूको बारेमा। त्यसै गरी हाम्रो क्लासको टिचरहरूले चाहिँ हामीलाई काकाओटकमा चाहिँ होइन एउटा ग्रुप बनाएर चाहिँ हामीलाई जोइन गर्नुहुन्छ र क्लासको बारेमा जानकारी पनि दिनुहुन्छ उहाँहरूले चाहिँ। सो यसरी हामीले क्लास 신청 गरेर हाम्रो साउथ प्रोग्रामको चाहिँ क्लास जोइन गरेर चाहिँ पढ्न सक्छौँ। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पक्कै पनि हेल्पफुल भयो होला मेरो भिडियो। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि तपाईँहरूमा म यस्तै नयाँ इन्फर्मेटिभ भिडियो लिएर आउने छु। त्यति दिनसम्म तपाईँहरू राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। Bye bye everyone.